3500 भन्दा बढी जनप्रतिनिधि निर्वाचित। जनप्रतिनिधिलाई 64 प्रकारका अधिकार। शपथ ग्रहणसँगै प्रशिक्षण दिइने, नेतृत्व सम्हाल्दै महिला। पोस्टर ब्यानर हटाउन निर्वाचन आयोगको निर्देशन। श्रीलङ्का भ्रमण फलदायी। मधेसी फकाउँदै सरकार, सबै मुद्दा फिर्ता। प्रेमका लागि शाही हैसियत त्याग र नेपाल र भारतको राष्ट्रिय फुटबल टोली मुम्बईमा खेल्ने।
Vision Weekly News sponsor by World on Demand, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। सी भोइस कलिङ कार्ड, जापानबाट वर्ल्ड वाइड कल गर्न तथा ब्यालेन्स ट्रान्सफर गर्न। जापान मनी एक्सप्रेस, हामीबाटै पठाऊ, हामीबाटै पाऊ।
नमस्कार, एनआइटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार बुलेटिनमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, मुलुक यति बेला निर्वाचनमय भएको छ र सबैको ध्यान निर्वाचनले दिने परिणामप्रति केन्द्रित छ र मतगणनातिरै कान ठाडो पारेर बसिरहेको अवस्था छ। यो समाचार तयार पार्दासम्म झन्डै 5960 जना निर्वाचित भइसकेका छन्। यसै सम्बन्धित समाचारबाट यो बुलेटिन सुरु गरौँ। आइतबार अर्थात् वैशाख 31 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट हालसम्म 3500 भन्दा बढी जनप्रतिनिधि निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। आयोग स्थित संयुक्त सूचना परिचालन केन्द्रबाट प्राप्त जानकारी अनुसार ती जनप्रतिनिधि निर्वाचित भएका हुन्। यो समाचार तयार पार्दासम्म प्रमुख र उपप्रमुखमा नेकपा एमालेको अग्रता छ। एमाले 97 प्रमुख र 100 उपप्रमुखमा विजयी भएको छ भने दोस्रो स्थानमा नेपाली काङ्ग्रेस रहेको छ। काङ्ग्रेसले 92 प्रमुख र 72 उपप्रमुखमा विजयी भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 44 प्रमुख र 42 उपप्रमुख तथा राप्रपाले 1 प्रमुख र 4 उपप्रमुख जितेको छ भने अन्यले केही प्रमुख र उपप्रमुख जितेका छन्। विभिन्न जिल्लाका नगर र गाउँपालिकाको मतगणना जारी छ। यसैबीच नवनिर्वाचित र नयाँ ढाँचामा स्थापित भएको स्थानीय निकायमा के कस्तो अधिकार छन् र त्यहाँ पुग्ने जनप्रतिनिधिले के कति काम गर्न सक्छन् भन्ने सबैको चासोको विषय छ। यो प्रसङ्ग अब यहाँहरू समक्ष। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनप्रतिनिधिले गर्ने सिफारिस र नवीकरणमा एकरूपता ल्याउन मन्त्रालयले तत्काल 64 प्रकारका सिफारिसका नमुना तयार गरेको छ। मन्त्रालयले सबै तहको सिफारिसमा एकरूपता होस् भनेर केन्द्रबाटै नमुना तयार गरेको हो। मन्त्रालयले आगामी नीति तथा कार्यक्रम एवं बजेट सङ्घीयता कार्यान्वयनको हुने जानकारी दिँदै स्थानीय निकायमा सिधै बजेट जाने र धेरै वृद्धि हुने पनि बताएको छ। साथै मन्त्रालयले सहसचिव मधुसूदन बुर्लाकोटीको संयोजकत्वमा स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्न समिति गठन गरेको छ। सो समितिले संविधान र मन्त्रीपरिषदले पारित गरेको सरकारको कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार प्रतिवेदन तयार गरी कर्मचारीको व्यवस्थापन गर्नेछ। सरकारले स्थानीय तहमा तत्काल नयाँ कर्मचारीको व्यवस्थापन गर्ने नभई जिल्लास्थित केन्द्रीय सरकार अन्तर्गतका कर्मचारीलाई स्थानीय तह अन्तर्गत हस्तान्तरण गर्ने छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले स्थानीय तहको निर्वाचनका दौरान मारिएका दुईजनालाई शहीद घोषणा गर्नुका साथै थारूहट र मधेस आन्दोलनका क्रममा मुद्दा लागेकाहरूको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। सरकारले दोस्रो चरणको चुनावका लागि वातावरण सहज बनाउन मधेसवादी दलहरूसँग भएको सम्झौता अनुसार मुद्दा फिर्ता लिएको हो। मन्त्रीपरिषद बैठकले काभ्रेको नमोबुद्धमा मारिएका नवराज पाठक र दोलखाको जुगुमा मारिएका कुलबहादुर तामाङलाई शहीद घोषणा गर्दै परिवारलाई रु 10 लाख राहत दिने र मृतकका छोराछोरीको शिक्षा दीक्षामा पनि सहयोग गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले थारूहट आन्दोलन र मधेस आन्दोलनलाई राजनैतिक आन्दोलनको रूपमा स्वीकार गर्दै त्यसमा संलग्नहरू विरुद्ध लागेका मुद्दा फिर्ता लिने निर्णय गरेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवालयले कैलालीको टिकापुर लगायतका स्थानमा भएका घटनामा संलग्न जघन्य अपराधका दोषीहरूको मुद्दा भने फिर्ता नहुने स्पष्ट गरेको छ। अब पुनः स्थानीय तह निकाय समाजको सम्बन्धी समाचार। दोस्रो चरणको निर्वाचन सम्पन्न भएर मत परिणाम आइसकेपछि यी जनप्रतिनिधिलाई शपथ ग्रहणसँगै स्थानीय तह सञ्चालन सम्बन्धी प्रशिक्षण दिने तयारी सरकारले गरेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनप्रतिनिधिलाई दिइने प्रशिक्षणमा समावेश हुने विषयवस्तु र विषय विज्ञको सूची तयार गरिसकेको जनाएको छ। मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले निर्वाचित महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकाका प्रमुख अध्यक्ष तथा उपप्रमुख उपाध्यक्षलाई स्थानीय तह सञ्चालन सम्बन्धी प्रशिक्षण दिने तयारी भइरहेको जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार सबै प्रदेशमा पहिलो चरणमा प्रमुख अध्यक्ष तथा उपप्रमुख उपाध्यक्ष र दोस्रो चरणमा वडा अध्यक्ष तथा सदस्यलाई समेत स्थानीय तह सञ्चालन सम्बन्धी प्रशिक्षण दिइनेछ। संविधानको अनुसूचीमा रहेका स्थानीय तहले प्रयोग गर्ने अधिकार, स्थानीय तह सञ्चालन सम्बन्धी कानुन, कार्यविभाजन सम्बन्धी नियमावली र कार्य सम्पादन नियमावली, आर्थिक पक्षका सूक्ष्म जानकारी लगायत आवश्यक विषयमा विज्ञ मार्फत प्रशिक्षणको व्यवस्था गर्ने तयारी भइरहेको छ। स्थानीय तहका नवनिर्वाचित प्रतिनिधिलाई तत्काल काम गर्न कुनै कानुनी बाधा नपर्ने विषयसँग सम्बन्धित यो अब समाचार। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहका नवनिर्वाचित प्रतिनिधिलाई तत्काल काम गर्न कुनै कानुनी बाधा नपर्ने स्पष्ट पारेको छ। संसदबाट तत्काल स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक पारित नभए पनि निर्वाचित जनप्रतिनिधिलाई सेवा प्रवाह गर्न कानुनी अडचन नरहेको मन्त्रालयले दावी गरेको हो। जनप्रतिनिधिलाई संविधान र मन्त्री परिषदले पारित गरेको कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार स्थानीय तहमा काम गर्न तत्काल कानुनी बाधा नपर्ने मन्त्रालयको भनाइ छ। मन्त्रालयका सचिव थपलियाले भन्नुभयो, ऐनको अभावमा सेवा प्रवाह रोकिँदैन। ऐनले त स्थानीय तहका सबै कामलाई व्यवस्थित र एकीकृत गर्ने मात्रै हो। नेपालको संविधानले तीन तहका सङ्घ, प्रदेश र स्थानीय संरचना हुने र तिनै तहका सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायिक अधिकारका प्रयोग सम्बन्धमा छुट्टा छुट्टै र साझा सूचीको व्यवस्था गरेको छ। मन्त्रालयले 744 तहलाई स्थानीय तहका कार्य सञ्चालनमा सहज बनाउन सबै तहका लागि छुट्टा छुट्टै कार्यविभाजन नियमावली र कार्य सम्पादन नियमावलीको ढाँचा तयार गरेको छ। अब प्रसङ्ग जोडौँ स्थानीय तहको निर्वाचनमा निर्वाचित महिला प्रमुखहरूको सन्दर्भ। दलहरूले स्थानीय निकाय निर्वाचनमा प्रमुख पदमा महिलाहरूलाई उम्मेद्वार न्यून बनाए पनि अहिलेसम्म न्यून सङ्ख्यामै महिला विजयी बने। जुम्लाको चन्दननाथ नगरपालिका जुम्लाका प्रमुखमा कान्तिका सेजुवाल विजयी भएर नेपालकै पहिलो महिला नगर प्रमुख बन्न सफल हुनुभयो। नेपाली राजनीतिको इतिहासमा अहिलेसम्म स्थानीय तहमा प्रमुख भएर काम गर्ने अवसर पहिलो पटक उहाँलाई मिलेको छ। उहाँ नेपाली काङ्ग्रेसका तर्फबाट नगर प्रमुखमा उम्मेद्वार हुनुहुन्थ्यो। सो नगरपालिकाका प्रमुख निर्वाचन अधिकृत वासुदेव नेउपानेका अनुसार कुल खसेको 7513 मतमध्ये उहाँले 2806 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका शान्तिलाल महतले 2066 मत ल्याउनु भएको थियो। विक्रमसम्म 2051देखि समाजसेवामा लागेर स्थायी शिक्षकका रूपमा काम गर्नुभएकी सेजुवाल विक्रमसम्म 2070देखि सक्रिय रूपमा राजनीतिमा आउनुभएको हो। स्थायी शिक्षकबाट राजीनामा दिएर राजनीतिक यात्रा आउनका कारण उहाँको जीवनमा दुःखद घटना भएपछि हो। कान्तिका श्रीमान मानव सेजुवालको विक्रमसम्म 2071मा काठमाडौँबाट नेपाल एयरलाइन्स चढेर जुम्ला जाने क्रममा विमान दुर्घटना परी निधन भएको थियो। नेपाली काङ्ग्रेसका त्यो क्षेत्रका लोकप्रिय नेताको निधनपछि उहाँको सपना पूरा गर्न कान्तिका राजनीतिमा सक्रिय रूपमा आउनुभयो। 45 वर्षीय कान्तिकाले दुई विषयमा स्नातकोत्तर गर्नुभएको छ। उहाँका दुई छोरी र दुई छोरा छन्। त्यसै गरी स्याङ्जाको पुतली बजार नगरपालिकाको प्रमुख पदमा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएकी सीमा छेत्री विजयी हुनुभएको छ। उहाँले कुल 10,249 मत ल्याई विजयी हुनुभएको हो। छेत्रीका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका तुलसीराम रेग्मीले 9,029 मत प्राप्त गर्नुभयो। त्यस्तै नवलपरासीको कावासोती नगरपालिका प्रमुखमा पनि नेकपा एमालेका उम्मेद्वार चन्दा पुन विजयी बन्नुभएको छ। उपप्रमुख सो नगरपालिकाको उपप्रमुख पनि नेकपा एमालेकै उम्मेद्वार प्रेमशङ्कर मर्दनिया विजयी बन्नुभएको छ। प्रमुखमा विजयी पुनले कुल 13,041 मत प्राप्त गर्नुभएको थियो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका महेन्द्र पोखरेलले 12,594 मत प्राप्त गर्नुभएको थियो। उपप्रमुखमा कुल 13,814 मत प्राप्त गरी मर्दनिया विजयी बन्नुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी खगीसरा गुरुङले 11,693 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै नवलपरासीको हुप्सेकोट गाउँपालिका प्रमुखमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार लक्ष्मी पाण्डे विजयी हुनुभएको छ। कान्तिका जस्तै उहाँले पनि शिक्षण पेसाबाट राजीनामा दिएर गाउँपालिका प्रमुख उम्मेद्वार दिनुभएको थियो। विक्रमसम्म 2053देखि देउराली मोहन डाँडा स्थित देउराली प्राविमा शिक्षण गरिरहनुभएकी स्थायी शिक्षक पाण्डे विक्रमसम्म 2061देखि सक्रिय रूपमा राजनीतिमा हुनुहुन्थ्यो। त्यसैगरी तनहुँ जिल्लाको म्यादी गाउँपालिका प्रमुखमा काङ्ग्रेसकी माया राणा, लमजुङ दुधपोखरी गाउँपालिका प्रमुखमा काङ्ग्रेसकी छुपीमाया गुरुङ तथा चितवन इच्छा कामना गाउँपालिका प्रमुखमा काङ्ग्रेसकी गीता गुरुङ विजयी हुनुभएको छ। कालिका गाउँपालिका रसुवाका प्रमुखमा नेकपा एमालेकी सीता कुमारी पौडेल विजयी बन्नुभएको छ भने म्याग्दी धौलागिरी गाउँपालिका प्रमुखमा सोही दलकी थम्सरा पुन विजयी बन्नुभएको छ। निर्वाचनका लागि 3 प्रदेशका 34 जिल्लामा 283 स्थानीय तहका लागि 49,337 उम्मेदवारी परेको थियो। तीमध्ये महिला उम्मेदवारको सङ्ख्या 19,000 थियो। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार राजनीतिक दलले उम्मेदवारी मनोनयन गराउँदा नगर प्रमुख वा अध्यक्ष, उपप्रमुख वा उपाध्यक्ष मध्ये 50% महिला उम्मेद्वार हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै वडा सदस्यका पदका लागि 40% महिला, दलित महिला समेत वडा 2 जना उम्मेद्वार हुनैपर्ने व्यवस्था गरेको छ। भिजन साझा समाचारमा अब एकैछिनको व्यापारिक विश्राम।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन साता समाचारमा। भिजन साता समाचारमा अब व्यवस्थापिका संसदको प्रसङ्ग। व्यवस्थापिका संसदको चालु दोस्रो अधिवेशन बिहिबार राति 12 बजेदेखि अन्त्य भएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति कार्यालयबाट चालु अधिवेशन अन्त्य सम्बन्धी प्राप्त पत्रलाई बिहिबारको बैठकमा सभामुख ओनसरी घर्तीले प्रस्तुत गर्दै अधिवेशन अन्त्य गराइएको हो। मन्त्री परिषदको बिहिबारकै बैठकले सो निर्णय गरेको थियो। सभामुख ओनसरी घर्तीले सो अधिवेशनमा भए गरेका कामको फेहरिस्त बैठकमा प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्वत 2073 वैशाख 21 गतेदेखि कुल 381 दिनका अवधिमा 114 दिनमा 135 पटक बैठक बसेको थियो। यसबीचमा 17 विधेयक पारित भएका थिए। संसदको यो अधिवेशन अहिलेसम्मकै सबैभन्दा लामो अवधिसम्म चलेको अधिवेशन हो। अधिवेशनमा जो संविधानको दोस्रो संशोधन विधेयक एकपटक फिर्ता भई पुनः पेश भएको छ। सो अवधिमा प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमानसिंह कार्की विरुद्ध अविश्वास प्रस्ताव पेश भयो। त्यस्तै सत्तापक्ष र प्रतिपक्षको विवादका कारण पटक पटक सदनको कारबाही अवरोध भयो। संसद बैठकको यो अवधिमा प्रधानमन्त्रीले 5 पटक सार्वजनिक महत्त्वका विषयमा मन्तव्य दिनुभयो। त्यस्तै प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध सत्तापक्षले महाभियोग प्रस्ताव समेत दर्ता गरे। सभामुख घर्तीले अघिल्ला अधिवेशनका तुलनामा यो अधिवेशन केही लामो समय चले पनि संविधानको कार्यान्वयनका सन्दर्भमा महत्त्वपूर्ण साबित भएको बताउनु भएको थियो। उहाँले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएकामा सरकार र जनतामा धन्यवाद दिँदै संविधानले तोकेकै समयमा प्रदेश र सङ्घको निर्वाचन पनि सम्पन्न गर्न सम्बन्धित सबैमा आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारले विभिन्न स्थानमा टाँसेका पर्चा, पोस्टर, भित्तेलेखन, तुल, ब्यानर तथा डिजिटल डिस्प्लेलाई तुरन्त हटाउन आग्रह गरेको छ। निर्वाचन आयोगले प्रेस विज्ञप्ति जारी गरी राजनीतिक दल तथा उम्मेद्वारले गाउँ सहरको वातावरणलाई स्वच्छ र हराभरा बनाउने सम्बन्धमा गरेको प्रतिबद्धता अनुरूप पहिलो चरणको स्थानीय तहको निर्वाचनको समयमा राखिएका प्रचार सामग्री हटाउन आग्रह गरेको हो। स्थानीय सरकार गठनका लागि भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिलाई राम्रो कार्यको सुरुवात सफाईको अभियानबाट गर्न आयोगले सम्पूर्ण सरोकार भएकाहरूसँग पनि अनुरोध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको श्रीलङ्का र थाइल्यान्डको औपचारिक भ्रमण अत्यन्त फलदायी र सफल भएको बताइएको छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाको औपचारिक निमन्त्रणामा उहाँ श्रीलङ्काको 5 दिने भ्रमणका क्रममा थाइल्यान्ड हुँदै वैशाख 30 गते श्रीलङ्काको राजधानी कोलम्बो जानुभएको थियो। राष्ट्रपति भण्डारी यही जेठ 2 गते साँझ स्वदेश फर्कनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सो भ्रमणबाट आपसी विश्वास र सम्बन्ध सुदृढ भएको बताउँदै दुई देशबीचको सांस्कृतिक सम्बन्ध थप मजबुत हुँदै जाने पनि बताउनुभयो। शान्ति, अहिंसा, करुणा र भ्रातृत्वका अग्रदूत गौतम बुद्धको जन्मभूमिको प्रतिनिधित्व गर्दै श्रीलङ्काका मैत्रीपूर्ण जनताका लागि मैले नेपाली जनताका तर्फबाट न्यानो स्नेह र सद्भाव ल्याएको छु, राष्ट्रपति भण्डारीले भन्नुभयो। राष्ट्रपतिले मित्रता र सहयोगको अद्वितीय सम्बन्ध सामाजिक, सांस्कृतिक र धार्मिक निकटताबाट अभिप्रेरित भएको उल्लेख गर्दै 60 वर्ष अघि मात्र औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरिए पनि सम्बन्ध शताब्दीौंदेखि अक्षुण्ण रहेको तथा गौतम बुद्धको दर्शन र सन्देश दुई मुलुक र जनताका बीच सम्बन्ध स्थापनाका निमित्त आधारका रूपमा रहेको पनि स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला शिक्षा कार्यालय सर्लाहीका उपसचिवद्वय वासुदेव तिमिल्सिना र रामहरि रिजालसहित 4 जनालाई रु 4 लाख घुस लिएको अभियोगमा पक्राउ गरेको छ। आयोगका प्रवक्ता जीवनराज कोइरालाका अनुसार जनज्योति मावि लालबन्दी सर्लाहीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष इन्द्रप्रसाद नेउपाने र सोही विद्यालयका प्रधान अध्यापक विष्णुबहादुर पोखरेल समेतले विद्यालयमा कोटा दरबन्दीमा शिक्षक नियुक्ति गर्दा रु 4 लाख रुपियाँ घुस लिँदा लिँदै पक्राउ गरिएको हो। उनीहरूलाई लालबन्दी नगरपालिका 7 स्थित नमस्ते होटलबाट पक्राउ गरिएको र थप अनुसन्धान जारी रहेको आयोगले जनाएको छ। भिजन साता समाचारमा अब जापान समाचार। जापान समाचारमा जापानी राजकुमारीको प्रेम प्रसङ्ग। भनिन्छ प्रेममा जे पनि जायज हुन्छ, यसले न जात हेर्छ न खानदान अनि न त उमेर नै। यस्तै अनगन्ती उदाहरण हाम्रो समाजमा पाइन्छ। प्रेममा कुनै वर्ण, वर्ग र हैसियतको मान्यता पनि रहँदैन। यस्तै भएको छ जापानका सम्राटकी नातिनी राजकुमारी माकोको हकमा। राजकुमारी माकोले शाही हैसियत त्याग गरी एक कानुनी सहायकसँग विवाह गर्ने भएकी छिन्। माकोले शाही हैसियत त्यागेर प्रेमलाई रोजेकी छिन्। माको सम्राट अकिहितोकी जेठी नातिनी हुन्।
जापानको शाही कानुन बमोजिम सर्वसाधारणसँग विवाह गरे राजकुमारीले शाही हैसियत त्याग्नुपर्छ। राजकुमारी माको र उनको प्रेमिका केही मोरोको भेट सन् 2012मा टोकियोस्थित इन्टरनेसनल क्रिस्चियन विश्वविद्यालयमा पढ्दा ताका भएको थियो। जापानको राजपरिवार इम्पेरियल हाउस होल्डले राजकुमारीको बिहेपूर्वको तयारी भइरहेको पनि जनाएको छ। एकपछि अर्को मिसाइल परीक्षण गर्दै कोरिया प्रायद्वीपमा युद्धको उन्माद मचाइरहेको उत्तर कोरियाले गत आइतबार प्रक्षेपण गरेको ब्यालिस्टिक मिसाइलले जापानको सुरक्षालाई थप चुनौती दिएको त्यहाँको रक्षा मन्त्री तामोती इनादाले बताउनु भएको छ। इनादाले नयाँ प्रकारको प्रक्षेपित सो मिसाइल 2000 किलोमिटरभन्दा माथि पुगेर लगभग 30 मिनटसम्म उडिरहेको थियो। उत्तर कोरियाले 2000 किलोमिटरको दूरी तय गर्ने ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको यो पहिलो पटक हो र यो जापानको लागि एक गम्भीर खतरा हुन सक्नेछ। उहाँले जापानको शान्ति र सुरक्षा सुनिश्चित गर्नका लागि संयुक्त राज्य अमेरिका र दक्षिण कोरियासँग जापानको आत्मरक्षा बल र रक्षा मन्त्रालयले जानकारी सङ्कलन गर्ने पनि जानकारी दिनुभएको छ। उत्तर कोरियाले आइतबार देशको पश्चिमोत्तर भागबाट सो ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको थियो। सो मिसाइल 700 किलोमिटरभन्दा बढी दूरी तय गरेपछि जापान सागरमा खसेको थियो। भिजन साझा समाचारमा अब एनआरएनए समाचार र एनआरएनए समाचारमा एनआरएनए अमेरिकाको सन्दर्भ। एनआरएनए अमेरिकाका शाखाहरू एनआरएनए राष्ट्रिय समन्वय समिति अमेरिकासँग रुष्ट भएका छन्। उनीहरूले एनआरएनए युएससँग तीन बुँदे विधि अपनाउन जोरदार मागसहित विज्ञप्ति मार्फत सचेत समेत गराएका छन्। उक्त विज्ञप्तिमा एनआरएनए एनसीसी बिना राज्यको शाखाको वैधानिकता नै नरहने उल्लेख गर्दै एनआरएनए अमेरिकाको पूर्वार्धमा साधारण सदस्यता प्रमाणीकरण सम्बन्धी कार्य भद्रगोल र अपारदर्शी रूपमा अपारदर्शी भएको बताउँदै नाम प्रकाशित भद्रगोल ढङ्गले भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। त्यस्तै विज्ञप्तिमा शुल्क तिरेर पनि निर्वाचनमा मत हाल्नबाट वञ्चित हुन्छ भने त्यो सरासर गैरकानुनी, अन्याय एवं संस्थाको अधोगतिको घोतक भएको उल्लेख गरेका छन्। यसलाई सच्याउन उनीहरूले तीन बुँदे माग समेत अघि सारेका छन्। अब विश्व समाचार। संयुक्त राष्ट्र सङ्घको उच्च अदालतले पाकिस्तानद्वारा फाँसी दिन लागेका एक भारतीय नागरिकलाई सो सजाय रोक्न बिहिबार आदेश दिएको छ। अन्तर्राष्ट्रिय अदालतमा भारतीय नागरिक कुलभूषण सुधीर यादवको फाँसीको सजाय रोक्न नयाँ दिल्लीद्वारा गरेको अपिल बमोजिम सो निर्णय आएको हो। भारतले यादवलाई उहाँको मुद्दाको अदालतबाट अन्तिम निर्णय आउनुपूर्व फाँसी दिन रोक्न भनी आग्रह गरेको छ। यादवलाई पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलुचिस्तानबाट मार्च 2016मा पक्राउ गरिएको थियो। यादवले आफू पाकिस्तानी गुप्तचर सेवा विरुद्ध जासुसी गर्दै आएको अपराध स्वीकार गरेको भन्दै गत महिना पाकिस्तानी सैन्य अदालतले फाँसीको सजाय सुनाएको थियो। यद्यपि पाकिस्तानी दाबीको भारतले खण्डन गर्दै यादव जासुस नभएको बताएको छ। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाद्वारा स्थापित ओबामा फाउन्डेसनले सन् 2016मा 1 करोड 30 लाख अमेरिकी डलर सङ्कलन गरेको जनाएको छ। फाउन्डेसनका लागि सबैभन्दा धेरै 1 करोड डलर लुकास फ्यामिली फाउन्डेसनले सहयोग गरेको फाउन्डेसनद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। सो लुकास फाउन्डेसन चर्चित चलचित्र निर्माता जर्ज लुकासको हो। यसै महिनाको सुरुतिर पूर्व राष्ट्रपति बाराक ओबामाले राष्ट्रपति केन्द्रको बनोट तयार पार्नुभएको थियो। त्यसमा 3वटा भवनको बनोट तयार पारिएको थियो। उहाँले त्यहाँ सङ्ग्रहालय, पुस्तकालय र सार्वजनिक भवन बनाउने योजना छ। बहुउपयोगी राष्ट्रपति केन्द्र बनाउनको लागि पूर्व राष्ट्रपति ओबामाले अभियान नै चलाउनु भएको छ। फाउन्डेसनको केन्द्रीय कार्यालय सिकागोमा छ। शाखा कार्यालय एउटा वासिङटनमा पनि रहेको छ। भिजन साता समाचारमा अब खेल समाचार। खेल समाचारमा फुटबल। एसियन कप 2019 छनौटमा प्रतिस्पर्धा गरिरहेका नेपाल र भारतले आउँदो 6 जुन अर्थात् जेठ 23 गते मुम्बईमा मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अल इन्डिया फुटबल फेडरेसनको प्रस्ताव अनुसार नेपालको चिरपरिचित प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो। अखिल नेपाल फुटबल सङ्घले जनाएअनुसार छनौटको दोस्रो खेलका लागि मुम्बईको प्रतिस्पर्धाले दुवैलाई फाइदा हुनेछ। नेपालले एसियन कप छनौटमा यमनसँग 13 जुनमा हलचोकमा प्रतिस्पर्धा गर्नेछ भने भारतले त्यही दिन किर्गिस्तानसँग बेङ्गलोरमा खेल्नेछ। हस्त, यो भिजन साताको यो सन्दर्भ अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षकहरू। 3500 भन्दा बढी जनप्रतिनिधि निर्वाचित, जनप्रतिनिधिलाई 64 प्रकारका अधिकार, शपथ ग्रहणसँगै प्रशिक्षण दिइने, नेतृत्व सम्हाल्दै महिला, पोस्टर ब्यानर हटाउन निर्वाचन आयोगको निर्देशन, श्रीलङ्का भ्रमण फलदायी, मधेसी फकाउँदै सरकार, सबै मुद्दा फिर्ता, प्रेमका लागि शाही हैसियत त्याग र नेपाल र भारतको राष्ट्रिय फुटबल टोली मुम्बईमा खेल्ने। भिजन साता समाचारबाट अहिलेलाई बिदा दिनुहोस्। म समाचार प्रस्तोतासँगै प्राविधिक पुष्प राई, ध्रुव जोशी र अर्जुन बराललाई बिदा दिनुहोस्।
निर्वाचन सम्बन्धी विस्तृत र ताजा अपडेट जानकारीका लागि नेपाल जापान डट कमको निर्वाचन स्थानीय तह निर्वाचन 2074 विशेष हेर्न नभुल्नुहोला। त्यहाँ हामीले यस सम्बन्धी सम्पूर्ण जानकारी दिने प्रयास गरेका छौँ। त्यस्तै समाचार बुलेटिनहरू पनि निरन्तर दिइरहेका छौँ। हामीलाई हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गर्दै गर्नुहोला। नमस्कार।